पहिलो इतिहासको पुस्तक 16 अध्यायको 37 देखि 43 पद। तब उनले हर दिनको आवश्यकता अनुसार निरन्तर सन्दुकको सामु सेवा गर्नलाई आसाफ र तिनका दाजुभाइहरूलाई त्यहाँ परमप्रभुको बाचाको सन्दुकको सामु छोडिराखे। अनि ओबेद एदोम र तिनका 68 जना दाजुभाइहरूलाई पनि खटाए। अनि द्वारपालहरूको रूपमा उनले यदुतुनका छोरा ओबेद एदोम र होसालाई खटाए। अनि गिबोनमा भएको उच्च स्थानमा परमप्रभुको निवासस्थानको अगाडि पुजारी सादोक र तिनका पुजारी दाजुभाइहरू खटाइएका थिए कि उनीहरूले बिहान र बेलुकी निरन्तर होमबलिको वेदीमाथि परमप्रभुका निम्ति होमबलिहरू चढाउन् र परमप्रभुले इजरायललाई आज्ञा गर्नुभएको उहाँको व्यवस्थामा लेखिएका सबै कुराहरू अनुसार गरून्। अनि उनीहरूको साथमा हेमान, यदुतुन र बाँकी चुनिएकाहरू थिए, जसका नामहरू तोकिएका थिए। उनीहरूले परमप्रभुलाई धन्यवाद चढाउन्, किनकि उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। अनि उनीहरूको साथमा बाजा बजाउनेहरूका निम्ति तुरहीहरू र झ्यालीहरू अनि अरू परमेश्वरका बाजाहरू लिएर हेमान र यदुतुन थिए। अनि यदुतुनका छोराहरू चाहिँ द्वारपालहरू थिए। अनि सबै मानिसहरू हरेक आआफ्ना घरतिर लागे। अनि दाउद आफ्नो परिवारलाई आशीर्वाद दिन फर्के। पहिलो इतिहासको पुस्तक 17 अध्यायको 1 देखि 27 पद। अनि यस्तो भयो, जब दाउद आफ्नो भवनमा बसे, तब दाउदले भविष्यवक्ता नातानलाई भने, हेर्नुहोस्, म चाहिँ देवदारको भवनमा बस्दैछु, तर परमप्रभुको बाचाको सन्दुक चाहिँ पर्दाहरूमुनि छ। तब नातानले दाउदलाई भने, तपाईँको हृदयमा जे कुरा छन् ती सबै गर्नुहोस्, किनकि परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। अनि त्यस रात यस्तो भयो, परमेश्वरको यसो भन्ने वचन नातान कहाँ आयो, जाऊ र मेरो दास दाउदलाई भन, परमप्रभु यसो भन्नुहुन्छ, तिमीले मेरा निम्ति बस्ने घर बनाउने छैनौ, किनकि इजरायललाई माथि ल्याएको दिनदेखि आजको दिनसम्म म कुनै घरमा बसेको छैन, तर म एउटा पालदेखि अर्को पालमा र एउटा निवासस्थानदेखि अर्कोमा सर्दै आएको छु। जहाँ जहाँ म सारा इजरायलसित घुमेँ, ती सबै ठाउँमा के मैले इजरायलको कुनै न्यायकर्तालाई, जसलाई मैले मेरो प्रजालाई गोठाला गर्ने आज्ञा गरेँ, किन तिमीहरूले मेरा निम्ति देवदारको भवन बनाएनौ भनी मैले एकै शब्द भने त? यसकारण अब तिमीले मेरो दास दाउदलाई भनिदेऊ, सेनाहरूका परमप्रभु यसो भन्नुहुन्छ, मेरो प्रजा इजरायलमाथि तिमी शासक हुनुपर्छ भनेर मैले तिमीलाई भेडाको गोठबाट, भेडा बाख्राहरूको पछि पछि लाग्नबाट निकालेर ल्याएँ। अनि तिमी जहाँ जहाँ गयौ ती सबै ठाउँमा म तिम्रो साथमा रहेँ। अनि मैले तिम्रो सामुबाट तिम्रा सबै शत्रुहरूलाई नाश गरिदिएको छु र यस पृथ्वीका ठूला ठूला मानिसहरूको नाम जत्तिकै तिम्रो नाम महान तुल्याएको छु। यसबाहेक म मेरो प्रजा इजरायलका निम्ति एउटा ठाउँ ठहर्याउनेछु र तिनीहरूलाई रोप्नेछु, अनि तिनीहरू आफ्नो ठाउँमा बस्नेछन् र फेरि कहिल्यै हटाइने छैनन्, न त दुष्टताका सन्तानहरूले तिनीहरूलाई सुरुमा भए झैँ फेरि कहिल्यै कष्ट दिनेछन्। जसरी मैले आफ्नो प्रजा इजरायलमाथि न्यायकर्ताहरूलाई नियुक्त गरेको यता भएथ्यो, अनि म तिम्रा सबै शत्रुहरूलाई अधीनतामा ल्याउनेछु। अझै म तिमीलाई भन्छु, परमप्रभुले तिम्रा निम्ति एउटा घर बनाउनुहुनेछ। अनि यस्तो हुनेछ, जब तिम्रा दिनहरू पूरा हुनेछन् अनि तिमी आफ्ना पिता पुर्खाहरूसित मिल्न जानेछौ, तब तिमी पछि म तिम्रा छोराहरूबाट तिम्रो वंश खडा गर्नेछु र उसको राज्य स्थापित गर्नेछु। उसले चाहिँ मेरा निम्ति एउटा भवन निर्माण गर्नेछ, अनि म उसको सिंहासन सदा सर्वदाका निम्ति स्थापित गर्नेछु। म उसको पिता हुनेछु र ऊ चाहिँ मेरो पुत्र हुनेछ, अनि म उसबाट मेरो करुणा हटाउने छैन, जसरी मैले त्यसबाट हटाएँ जो तिमीभन्दा अघि थियो। तर म उसलाई मेरो भवनमा र मेरो राज्यमा सदाका निम्ति स्थिर पार्नेछु। म उसको सिंहासन सदा सर्वदाका निम्ति स्थापित गर्नेछु। यी सबै कुराहरू अनुसार र यो सारा दर्शन अनुसार नातानले दाउदलाई बताइदिए। तब राजा दाउद आएर परमप्रभुको सामु बसे अनि उनले भने, हे परमप्रभु परमेश्वर, म को हुँ र अनि मेरो घराना के हो र कि तपाईँले मलाई यहाँसम्म ल्याइ पुर्याउनु भएको छ? अनि हे परमेश्वर, तपाईँको दृष्टिमा मानौ यो त एउटा सानो कुरा थियो, किनकि तपाईँले त आफ्नो दासको घरानाको विषयमा झन् धेरै पछि आउने कुरा गर्नुभएको छ। अनि हे परमप्रभु परमेश्वर, तपाईँले मलाई उच्च दर्जाको व्यक्तिलाई सम्झे झैँ मसित व्यवहार गर्नुभएको छ। तपाईँको दासको आदरको सम्बन्धमा दाउदले तपाईँसित अरू बढी के भन्न सक्छ र, किनकि तपाईँले आफ्नो दासलाई चिन्नुहुन्छ। हे परमप्रभु, तपाईँले आफ्नो दासको खातिर र आफ्नो हृदय अनुसार यी महान कुराहरूको जानकारी दिनलाई यो सारा महान कार्य गर्नुभएको छ। हे परमप्रभु, हामीले आफ्ना कानले सुनेका सबै कुरा अनुसार तपाईँ जस्तो अरू कोही पनि छैन, न त तपाईँ बाहेक अरू कुनै ईश्वर नै छ। अनि पृथ्वीमा तपाईँको प्रजा इजरायल जस्तो अरू कुन चाहिँ जाति होला र जसलाई आफ्नो निज प्रजा तुल्याउनलाई परमेश्वर दाम तिरेर छुटाउन जानुभयो र तपाईँले मिश्रबाट दाम तिरेर छुटाउनु भएको आफ्नो प्रजाको सामुबाट जाति जातिका मानिसहरूलाई धपाएर तपाईँले आफ्ना निम्ति एउटा महान र भययोग्य नाम कमाउनुभयो। किनकि तपाईँले आफ्नो प्रजा इजरायललाई सदा सर्वदा आफ्नो निज प्रजा तुल्याउनुभयो अनि तपाईँ हे परमप्रभु, तपाईँ तिनीहरूका परमेश्वर हुनुभएको छ। यसकारण अब हे परमप्रभु, तपाईँले आफ्नो दास र उसको घरानाको विषयमा बोल्नुभएको वचन सदा सर्वदा स्थिर रहोस् अनि तपाईँले भन्नुभए झैँ गर्नुहोस्। यो वचन स्थिर रहोस्। फलस्वरूप सेनाहरूका परमप्रभु नै इजरायलका परमेश्वर हुनुहुन्छ, इजरायलका निम्ति परमेश्वर हुनुहुन्छ भन्दै सदा सर्वदा तपाईँको नामको बढाइ महान होस् अनि तपाईँको दास दाउदको घराना तपाईँको सामु सदा सर्वदा स्थापित गरियोस्। किनभने तपाईँले हे मेरा परमेश्वर, तपाईँले आफ्नो दासलाई उसका निम्ति एउटा घर बनाइदिने कुरा प्रकट गर्नुभएको छ। यसै कारण तपाईँको दासले आफ्नो हृदयमा तपाईँको सामु प्रार्थना चढाउने हिम्मत पाएको छ। अनि अब हे परमप्रभु, तपाईँ नै परमेश्वर हुनुहुन्छ अनि तपाईँले आफ्नो दासप्रति यस भलाइको प्रतिज्ञा गर्नुभएको छ। यसकारण अब तपाईँको दासको घराना सदा सर्वदा तपाईँको सामु रहिरहोस् भनी यसलाई आशिष दिनमा तपाईँ प्रसन्न हुनुभयो। किनकि हे परमप्रभु, तपाईँले आशिष दिनुभएको छ, यसैले यो सदा सर्वदा आशिषित रहनेछ। पहिलो इतिहासको पुस्तक 18 अध्यायको 1 देखि 17 पद। अनि यस्तो भयो, दाउदले पलिस्तीहरूलाई प्रहार गरे र तिनीहरूलाई आफ्नो वशमा ल्याए अनि गात र त्यसका गाउँहरू पलिस्तीहरूको हातबाट कब्जा गरे। अनि उनले मोआबलाई प्रहार गरे अनि मोआबीहरू दाउदका दास बने र कर ल्याए। अनि जोबाहका राजा हदर एजेर युफ्रेटिस नदीमा आफ्नो सिमाना स्थापित गर्न जाँदा दाउदले हमातमा जोबाहका राजा हदर एजेरलाई प्रहार गरे। अनि दाउदले तिनीबाट 1000 रथ, 7000 घोडचडी र 20,000 पैदल सिपाहीहरूलाई कब्जा गरे। अनि दाउदले सबै रथका घोडाहरूका ढाड नसा काटिदिए, तर तीबाट उनले 100 रथका निम्ति जोगाइराखे। तर जब दमस्कसबाट अरामीहरू जोबाहका राजा हदर एजेरलाई सहायता गर्न आए, तब दाउदले अरामीहरूका 22,000 मानिसहरूलाई मारिदिए। तब दाउदले दमस्कसको अराममा सेना चौकीहरू राखे अनि अरामीहरू दाउदका दास बने र कर ल्याए। यसरी परमप्रभुले दाउदलाई उनी जहाँ जहाँ गए ती सबै ठाउँमा सुरक्षित राख्नुभयो। अनि दाउदले हदर एजेरका कर्मचारीहरूसँग भएका सुनका ढालहरू लिए र तिनलाई यरूशलेममा ल्याए। अनि दाउदले हदर एजेरका सहरहरू तिबहत र कुनबाट अति धेरै पित्तल ल्याए, जसबाट सुलेमानले पित्तलको विशाल टङ्की, ती खाँबाहरू र पित्तलका भाँडाकुँडाहरू बनाए। जब दाउदले जोबाहका राजा हदर एजेरको सारा सेनालाई प्रहार गरेको कुरा हमातका राजा तोऊले सुने, तब तिनले आफ्ना छोरा हदोरामलाई राजा दाउद कहाँ उनलाई अभिवादन गर्न र उनलाई धन्यवाद चढाउन पठाए, किनभने दाउदले हदर एजेरसित लडाईँ गरेर तिनलाई प्रहार गरेका थिए, किनकि तोऊसँग हदर एजेरका लडाईँहरू भइरहन्थे। अनि हदोरामले साथमा सबै किसिमका सुन, चाँदी र पित्तलका भाँडाहरू ल्याए। ती थोकहरू पनि राजा दाउदले त्यो चाँदी र सुनसित परमप्रभुलाई अर्पण गरे, जुन चाँदी र सुन उनले ती सबै जातिहरूबाट अर्थात् एदोम, मोआब, अम्मोनीहरू, पलिस्तीहरू र अमालेकीहरूबाट ल्याएका थिए। अनि सरुयाका छोरा अबिशैले पनि नुनको बेसीमा 18,000 एदोमीहरूलाई मारे। अनि उनले एदोममा सेना चौकीहरू राखे अनि सबै एदोमीहरू दाउदका दास बने। यसरी परमप्रभुले दाउदलाई उनी जहाँ जहाँ गए ती सबै ठाउँमा सुरक्षित राख्नुभयो। अनि दाउदले सारा इजरायलमाथि राज्य गरे अनि आफ्नो सारा प्रजाका निम्ति न्याय र धार्मिकता कायम राखे। अनि सरुयाका छोरा योआब सेनापति थिए अनि अहिलुदका छोरा यहोशापात चाहिँ इतिहास लेखक थिए। अनि अहितूबका छोरा सादोक र अबियातारका छोरा अबिमेलेक पुजारीहरू थिए अनि सबसा सचिव थिए। अनि यहोयादाका छोरा बनायाह करेतीहरू र पलेतीहरूका कमान्डर थिए र दाउदका छोराहरू चाहिँ राजाको वरिपरि रहने प्रधानहरू थिए। रोमीको पुस्तक 2 अध्यायको 1 देखि 24 पद। यसकारण हे न्याय गर्ने मानिस, तिमी जोसुकै भए तापनि तिम्रो कुनै बहाना छैन, किनभने जुन कुरामा तिमी अरूको न्याय गर्दछौ त्यही कुरामा तिमीले आफैलाई पनि दोषी ठहराउँदछौ, किनकि तिमी न्याय गर्ने आफैले ती कुराहरू गर्दछौ। तर हामी जान्दछौँ, यस्ता यस्ता काम गर्नेहरूको विरोधमा परमेश्वरको न्याय सत्यता अनुसार हुन्छ। अनि हे मानिस, तिमी यस्ता यस्ता काम गर्नेहरूको न्याय गर्छौ र आफैले पनि त्यही गर्छौ, त के तिमी परमेश्वरको न्यायबाट उम्कन्छु भन्ने सम्झन्छौ? अथवा परमेश्वरको दयाले तिमीलाई पश्चातापतिर डोर्याउँछ, यो नजानिकन के तिमी उहाँका कृपा, सहनशीलता र धीरज रूपी धनलाई तुच्छ ठान्दछौ? तर तिम्रो कठोरता र अपश्चातापी हृदय अनुसार तिमीले आफ्ना निम्ति क्रोध थुपारिरहेका छौ, क्रोध र परमेश्वरको धर्ममय न्यायको प्रकट हुने त्यस दिनका लागि। परमेश्वरले हरेकलाई उसका कामहरू अनुसार प्रतिफल दिनुहुनेछ। धीरजसँग असल काममा लागिरहँदै महिमा, आदर र अमरताको खोजी गर्नेहरूलाई अनन्त जीवन, तर जो झगडालु छन् र जसले सत्यता पालन गर्दैनन् तर अधर्म पालन गर्दछन्, तिनीहरूमाथि रिस र क्रोध। दुष्ट काम गर्ने मानिसको हरेक प्राणमाथि सङ्कष्ट र वेदना, पहिले यहुदीमाथि र ग्रिकमाथि पनि। तर असल काम गर्ने हरेक मानिसलाई महिमा, आदर र शान्ति, पहिले यहुदीलाई र ग्रिकलाई पनि। किनभने परमेश्वर पक्षपात गर्नुहुन्न। किनभने जतिले व्यवस्था बिना पाप गरेका छन् तिनीहरू व्यवस्था बिना नाश हुनेछन्, अनि जतिले व्यवस्थाको अधीनतामा पाप गरेका छन् तिनीहरूको न्याय व्यवस्थाद्वारा गरिनेछ। किनकि परमेश्वरको सामु व्यवस्था सुन्नेहरू धर्मी गनिँदैनन्, तर व्यवस्था पालन गर्नेहरू चाहिँ धर्मी ठहरिनेछन्। किनभने जब अन्य जातिहरूले जससँग व्यवस्था छैन स्वभावैले व्यवस्थामा भएका कुराहरू गर्दछन्, तर तिनीहरूसँग व्यवस्था नभए तापनि तिनीहरू आफ्ना निम्ति आफै व्यवस्था हुन्छन्। तिनीहरूले आफ्नै हृदयहरूमा व्यवस्थाको काम लेखिएको देखाउँछन्। तिनीहरूको विवेकले पनि गवाही दिन्छ र तिनीहरूका विचारहरूले आपसमा दोषी वा निर्दोष ठहराउँछन्। त्यस दिनमा जब परमेश्वरले मेरो सुसमाचार अनुसार येशू ख्रीष्टद्वारा मानिसहरूको गुप्त कुराहरूको न्याय गर्नुहुनेछ। हेर, तिमी यहुदी भनिदछौ र व्यवस्थामाथि भर पर्दछौ अनि परमेश्वरमा गर्व गर्दछौ र उहाँको इच्छा जान्दछौ अनि व्यवस्थाबाटको शिक्षा पाएकोले उत्तम उत्तम कुराहरू मन्जुर गर्दछौ। अनि म अन्धाको अगुवा, अन्धकारमा हुनेहरूको ज्योति, मूर्खहरूलाई तालिम दिने र बालकहरूलाई शिक्षा दिने हुँ भनेर तिमी आफूमाथि भरोसा राख्दछौ, किनकि तिमीसित व्यवस्थामा ज्ञान र सत्यताको रूप छ। यसकारण तिमी अरूलाई सिकाउँछौ त के आफैलाई चाहिँ सिकाउँदैनौ? तिमी नचोर्नु भनी प्रचार गर्छौ त के आफै चाहिँ चोर्छौ? तिमी व्यभिचार नगर्नु भनी भन्छौ त के आफै चाहिँ व्यभिचार गर्छौ? तिमी मूर्तिहरूलाई घृणा गर्छौ त के तिमी आफै मन्दिर लुट्छौ? तिमी व्यवस्थामा गर्व गर्छौ त के व्यवस्था भङ्ग गरेर परमेश्वरलाई अनादर गर्छौ? किनभने तिमीहरूको कारणले अन्य जातिहरूको बीचमा परमेश्वरको नामको निन्दा भएको छ, जसरी लेखिएको छ। हितोपदेशको पुस्तक 19 अध्यायको 8 र 9 पद। जसले बुद्धि प्राप्त गर्छ उसले आफ्नै प्राणलाई प्रेम गर्छ, जसले समझ जोगाइराख्छ उसले असल चिज प्राप्त गर्नेछ। झुटो साक्षी दण्ड नपाई छोडिने छैन, झुट बोल्ने नाश हुनेछ।